Hey guys, welcome back to my YouTube channel. के छ हालखबर? सब ठिकठाक बढिया? के छ हल्ली चल्ली? के छ नाचगान कति भइरहेछ? सबैजनालाई ह्याप्पी तिज, ह्याप्पी तिज, ठिकठाक। अनि मेरो नयाँ भिडियोमा चाहिँ स्वागत छ हजुरहरूलाई होइन। अनि आज चाहिँ मैले चाहिँ भिडियो पनि अहिले 3 बजे बल्ल स्टार्ट गरेको। बिहान उता झलारीबाट आउँदा फुर्सदै पाएन, सिधा रुम गएँ, रुममा सामान राखेर सिधा अफिस आइहालेँ, फुर्सदै पाएन। अहिले बल्ल फुर्सद पाएर हल्का फुल्का बल्ल स्टार्ट गर्दैछु, हेरौँ कति बन्छ। एक त मैले हिजो सर्प मारेँ, अनि त्यसपछि मलाई के भन्छ भिडियो एडिट गर्दा गर्दा कति 2 बजिसकेको थियो। अनि झन् निन्द्रै लाग्दै लागेन, छटपट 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 भएर त्यसपछि बिहानै 6 बजे उठेर निस्किहालेँ। रातभरि सुतेको छैन, घरिघरि दिमागले के किन मतलब त्यो सर्प मात्र देख्ने भयो, किन गरे होला, किन गरे होला, किन गरे होला, मतलब एकदमै यति गिल्टी फिल भयो कि अब जिन्दगीमा म कहिल्यै गर्दैन त्यस्ता काम। यस्तो दिमाग खराब भयो, सुतेकै छैन। अहिले अफिसमा पनि अब सुत्नु भने कसरी सुत्नु? अहिले निदाउला फेरि मान्छे टक्क आइदियो भने के होला अब। त्यही भएर अनि कति बेला 5 बज्ला र घर गएर म त सुतिहाल्थेँ, खाना पनि खान्थेन होला। हो खाना पकाउने मान्छे त उहीँ झलारी छन्, खाना त कहाँबाट पकाएर खाने, कोही कोहीले पकाएर दियो भने खाने हो, नत्र गएर निदाइहाल्ने। यति निन्द्रा लागेको, यति निन्द्रा लागेको कि पागल भएको निन्द्राले। भोक लागेर डुनट खाँदैछु, बिहानै खाना खाएको, भोक लाग्यो। यो खानु त राम्रो होइन स्वास्थ्यका लागि, यो त मलाई ग्यास्ट्रिक बढेछ। के गर्नु, त्यो पसलमा यस्ता यस्ती चिज बाहेक केही पाउँदैन, यस्ता यस्ती चिज बाहेक अरू पनि मन पर्दैन, समस्या त्यो भयो। अनि हिजोदेखि थाहा छ कि नै बिग बस पनि स्टार्ट भयो, हेर्न पनि पाएको छैन, फुर्सदै पाएको छैन। बिग बस स्टार्ट भयो, हेरेको छैन। यहाँ नेपालमा पनि बहुत धेरै छन् बिग बसको फ्यानहरू, बिग बस हेर्नेहरूको ओहो लर्को छ लर्को। म पनि ठुलै फ्यान हो बिग बसको। बिग बस र खतरों के खिलाडीको चाहिँ एकदमै भयङ्कर ठुलै हो, कहिले पनि छुटाउँदिनँ। अब हिजो स्टार्ट भएको आज हेर्नै पाएको छैन, आज पनि त्यो हेरौँ कि निदाउँ। हजुरहरूको कोही फेभरेट सेभरेट गएको भने म सेहनाज गिलको भाइ जाला, यसो कमेडी समेडी गर्ला भनेर सोचेको, खै पछि लिएर आउँछ कि त्यसलाई हेरौँ, ल्याउला सायद, के पो गर्छ। भर्खर 3:21 भयो, कति बेला बज्छ? 5। गरिम भएर घडी पनि खोलेर राखेको। यहाँ यी काम त यस्तै हो, लदालिङ्गा अल्छी पनि त लाग्छ। एउटा गुड न्युज त सुनाउनै बिर्सेको। अनि थाहा छ मेरो फुपूको छोरीले छोरो पाए। आज दुई दिन हो कि 3 दिन भयो, भेट्न चाहिँ गएको छैन, जानुपर्ने हो। छोरो पाएँ, अगाडि दुईवटा छोरी थिए, अहिले यो छोरो पाएँ। बहिनी ज्वाइँलाई धेरै धेरै बधाई छ, कङ्ग्रेचुलेसन। पार्टी दिनुपर्छ, पार्टी मलाई पार्टी त खानु पर्दैन। बल्ल बल्ल 5 बज्यो, अब जान्छु। के भन्छन्, मौसम पुरै पानी पर्ला जस्तो भयो। घर पुग्ने बेलासम्म त पानी नआइदिए पनि हुन्थ्यो, त्यसपछि जति आयो भने केही फरक पर्दैन। म चाहिँ पुलिसको हस्पिटल आएको छु क्या, यहाँ मिसको छोरीलाई चाहिँ भर्ना गरेको, अनि डकुमेन्टहरू चाहिँ बुझाउनु छ भनेर आएको थिएँ। अहिले चाहिँ के भन्छन्, राम्रै भएछ नि। मुनिया दिदीले खाना बनाउनु भएको रहेछ, मस्त दाल भात भिन्डीको फ्राई भिन्डी, मस्त खानासाना खाएर आएँ। अब आज त एक्लै हो, मुनिया दिदी पनि आउँदिनँ भन्नुभयो, काम छ भन्नुभयो। ए यो घर हेर्दा पुरै यो घरले खाला जस्तो छ। बिग बस पनि पुरै हेरियो। त्यसै खासै त राम्रा खालका मान्छे त आएका रहेनछ। त्यो सेहनाज गिलको भाइ चाहिँ अलिकति ठिकै थियो, त्यही पनि के पो गर्यो बिग बसले पनि पछि ल्याउन लाग्यो कि ल्याउँदैन कि के पो। बिग बस पनि हेरेर सकेँ, भिडियो पनि एडिट गरेर सकेँ। अब मेरो काम सकियो। त्यसपछि यो भिडियो सबै एडिट सिडिट गरेर टक्क के अरे युट्युबमा लगाएर छोडिदिन्छु। भोलि 7 बजे टुइक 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 सबकोमा नोटिफिकेसन आउँछ, सबले हेर्नुपर्छ। चारतिर तिजको गीत बजेछ, आन्टी लबर भनेछ, लाइट हेर लाइट बालेर भनेछ। अहिले के गीत चलेछ, हावाहुरी चल्न लाख, बिचरा कसरी नाच्ने होलान्। मेरा दाई लिन आएका भनेछन्, यता पनि बजेछ यता पनि बजेछ, चारतिर बजेछ है। अनि यो हावाहुरी किन चल्या होला? बिचरालाई नाच्न दिनु नि। भोलि तिज छ, भोलि त यो के भन्छन् डोके बजार छ नि, धनगढीको डोके बजार भन्सार साइड त पुरा त्यो रोड त पुरा जाम हुन्छ, जाम, सिस्टम ह्याङ हुन्छ। भिडियो नहाल्नुभन्दा जे आफूसँग छ त्यही अपलोड गरिदियो, त्यसमा अलिकति युट्युबले पनि सम्झिराख्ला, नबिर्सला। त्यही भएर जस्तो छ त्यस्तै भिडियो म हाल्छु। हजुरहरूले हेरिदिनु पऱ्यो, लाइक गरिदिनु पऱ्यो, कमेन्ट गरिदिनु पऱ्यो, सेयर गर्नु, सब्सक्राइब त 100% गरिदिनु पऱ्यो भन्दै आजको लागि चाहिँ भिडियो यति नै। निन्द्रा लागिरहेको के, हिजो सुतेन नि त, त्यही भएर बाई बाई। भोलि नयाँ भिडियोमा भेटौँला, बाई।